ओए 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 भाइ, एकदम ठिक छ दाइ, एकदम ठिक छ।
सन्चै हुनुहुन्छ? मानव दिवसको तपाईँहरू सबैलाई शुभकामना।
Thank you. ओ भाई साहब, इतने लोग आए हुए हैं यार, मतलब क्या चल क्या रहा भाई, नेपाल है।
काठमाडौँवासी मात्र होइन, नेपालमा संसारले नै देख्नुभयो हामीलाई।
ल हेर्नु साथीहरू, हाम्रो बालेन शाहको चाहिँ एकदमै फ्यान हो उहाँ पनि। उहाँले त्यसै यस्तै यस्तै भिडियो नेपालको बारेमै भिडियो बनाउँछ उहाँले चाहिँ। उहाँ चाहिँ एउटा मुसलमान हो। ल मुसलमानले चाहिँ किन चाहिँ माया गर्दैन? माया गर्ने पनि हुन्छ नि साथीहरू, किन हुँदैन नि? उहाँले चाहिँ हरेक भिडियो बनाउँछ, किनभने नेपालले एकदम धेरै माया गर्छ उहाँले चाहिँ, किनभने उहाँको धर्म त अर्कै हो नि त होइन। उहाँको धर्म के हो? मुसलमान हो। त्यही पनि हिन्दूलाई कति माया गर्छ, कति। साथीहरू, मेरो च्यानलमा तथ्य सत्य रिपोर्टर म रन्जित बलामी फेरि एकदम अब स्वागत गर्छु हजुरहरूलाई। अब भिडियोतर्फ चाहिँ जाउँ र कस्तो माया, कति माया गरेर हाम्रो चाहिँ मुसलमानले पनि कति माया गर्छ हामीलाई। हाम्रो नेपालै यस्तो स्वर्ग हो कि हामीलाई जसले नि माया गर्छ नि। हाम्रो देशै अब भनौँ न अब स्वर्गमा छ, पुरा जन्नत हो, अनि जसले पनि माया गर्छ साथीहरू। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने साथीहरूलाई, सरकार मात्रै हो अलिकति हाम्रो अलिकति भनौँ न अलिक पावरफुल नभएको, कमजोर भएको, किनभने हाम्रो चाहिँ देशमा नेपालमा धेरै विकास भएको छैन, किनभने अरू देशमा धेरै विकास भएपछि कति सम्मान गर्छ। बालेनलाई मेरो आइडल हो र बालेन चाहिँ मेरो आइडल हो भन्छु उहाँले। ल हेर्नुहोस् कति राम्रो। अनि इमाम हासिम पनि मनपर्छ मलाई, दुईजना मनपर्छ मलाई नेपालको, बालेन इमाम हासिम एकदम मेरो आइडल हो भन्छ। कति चाहिँ मन पराउँछ ल हेर्नु मुसलमानले चाहिँ नेपालको बारेमा चाहिँ नेपाली भाषा नबुझे पनि नेपालको बारेमा भिडियो बनाएर चाहिँ भनौँ न अब नेपालीहरूलाई भन्दा चाहिँ उहाँले कमेन्ट गर्नु है, यो भनेको के मैले बुझेन भनेर बालेनले भनेको छ चाहिँ के छ, सबै ठिक छ मेरो भाइहरू, कस्तो छ भने चाहिँ सब ठिक छ दाइ, नमस्कार सबै ठिक छ भनेर उहाँले पनि एक दुईवटा शब्द चाहिँ नेपालीबाट बोलेको छ, किनभने पुरा नेपाली चाहिँ आउँदैन, जो अलिअलि बुझ्छ उहाँले, नेपाली धेरै धेरै बुझ्दैन भने यति माया गर्छ भनेदेखिको हाम्रो देश।
हेलो गाइस, के छ खबर? सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदम ठिक छु, एकदम धेरै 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 राम्रो छ है भाई साहब। टु बी होनेस्ट, वल्लाह आज मैं बहुत ज्यादा एक्साइटेड हूँ भाई साहब बालेन शाह का जलवा देखने के लिए। मतलब भाई साहब हजारों की तादाद में भाई साहब लोग आए हुए हैं बालेन शाह को देखने के लिए, ठीक है। और पीछे मुझे भाई साहब स्काई वॉक टावर भी नजर आ रहा है। मतलब ये जो कंसर्ट कह लो या कुछ भी इवेंट वगैरह हुआ है भाई, ये काठमांडू में हुआ है, ठीक है। तो देखने वाला है कि भाई बालेन शाह को देखने कितनी आवाम आई है और बालेन शाह आज क्या बात करने वाला है, क्या लोगों को अपना मैसेज देने वाला है। तो मैं भाई टू बी होनेस्ट बहुत ज्यादा एक्साइटेड हूँ। और जिस बंदे ने इसका लिंक मेरे को सेंड किया भाई, दिल से शुक्रिया यार, कसम से लव you मेरे भाई। देख चल देख, स्टार्ट करते हैं, स्टार्ट। बालन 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 बालन, क्या भाई क्रेज है बालेन शाह का यार।
पक्का हो?
ओ नेपाल में अभी 2081 चल रहा है भाई।
पक्का हो? एउटा कुरा सुनौ ल।
सुनाओ जी।
आउनुहुन्छ तपाईँको अगाडि, किनकि तपाईँहरूलाई सम्बोधन नगरिकन पक्कै पनि यो कार्यक्रम सफल हुने छैन, त्यो हामीले पनि जानिराखेका छौँ। म एकचोटि भन्छु, म उहाँको नाम लिन्छु, मैले तपाईँ लास्ट नेम मात्रै लिनुहोस् ल।
अच्छा।
म बालेन्द्र भन्छु, तपाईँ शाह भन्नुहोस् है त, कतिको आवाज आउँछ यताबाट।
और ठीक है।
बालेन्द्र
शाह भाई साहब, बालेन्द्र शाह यार, टू बी होनेस्ट यार क्या क्रेज है भाई बंदे का। चेक करो भाई कितने लोग आए हुए हैं भाई, चेक करो यार क्या क्रेज है बालेन शाह का यार भाई साहब।
हाम्रो काठमाडौँ
मेयर बालेन शाह, किंग की एंट्री होगी, चेक कर भाई, आपको सीधा करते हुए आ रहा किंग। हाँ ओए ओए ओए, हीरो लग रहा मेरा भाई यार, कसम से यार। क्या ही वो माँ होगी यार, उस माँ को सल्यूट है कसम से दोनों हाथों से भाई, जिसने इस बालेन शाह को जाना यार, ऐसे बंदे को जाना भाई साहब। मतलब भाई इतना होनेस्ट बंदा है यार, इतना जहीन और इतना दलेर बंदा, कहते हैं ना कि भाई एक ब्रेव मैन बालेन शाह भाई, किसी से नहीं डरता है यार ये बंदा यार, इसकी ये पावर है भाई, क्रेज तो है भाई इस बंदे का यार, क्या हीरो लग रहा है यार भाई। ओए, the king is here।
Shah is here, everybody!
Hey,
And also our Deputy Mayor Srita Dangolको लागि ताली, everybody, come on!
Well done, मैं तो पहली बजा रहा ताली भाई।
Mayor Saab along with our Upamayor Saab and the team of Kathmandu Mahanagarpalika.
नमस्ते सबैजनालाई नमस्ते।
ए, लव you मेरो भाइ, एकदम ठिक छ दाइ, एकदम ठिक छ।
सन्चै हुनुहुन्छ? मानव दिवसको तपाईँहरू सबैलाई शुभकामना।
Thank you.
यस्तो चिसोमा आज काठमाडौँको यो जाडोको सबभन्दा चिसो दिनमा पनि तपाईँहरू दिउँसैदेखि यसरी बसिदिनु भएको छ। हामीसँगै हाम्रो महानगर 30औं महानगर दिवस मनाउनलाई यहाँहरू बसिदिनु भएकोमा सबैजनालाई है, हामी चाहिँ कार्यक्रमको अहिले बिचमा आएको छौँ है।
अच्छा, कोई इवेंट है बड़ा नेपाल का, ठीक
अझै धेरै 8-10 जना हाम्रो कलाकारहरू बाँकी हुनुहुन्छ। सुगम पोखरेल दाई बाँकी हुनुहुन्छ, केआर लिम्बू बाँकी हुनुहुन्छ, अस्मिता अधिकारी बाँकी हुनुहुन्छ, महेश काफ्ले बाँकी हुनुहुन्छ, निकै धेरै कलाकारहरू बाँकी हुनुहुन्छ।
अच्छा, और लोग भी आए हुए हैं, बड़े बड़े सिंगर्स वगैरह भी है ना।
धैर्य गरेर रमाएर बसिदिनु भएको छ, त्यसको लागि फेरि पनि हृदयदेखि धेरै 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 धन्यवाद।
ए यार।
Thank you so much. I love you.
I love you मेरो दाई, I love you यार, I love you मेरो दाई, कसम से। अच्छा, मुझे अच्छा लगता है, पता है, धेरै धेरै धेरै, ये बड़ा अच्छा लगता है कसम से। बालेन शाह भी बोल रहा है, टू बी ऑनेस्ट, इससे पहले मैंने नहीं सुना इस बंदे के मुंह से। अब मैं अपने आप को भाई वो कहते हैं ना कि भाई खुशकिस्मत मानूंगा ना कि यार मैं भी ये लफ्ज बोलता हूँ, ये लाइन बोलता हूँ। अरे भाई, अरे तू हमारा आइडियल है भाई, तू हमारा, कसम से हमारे लिए एक इमरान खान और एक बालेन शाह यार, इन दोनों की रिस्पेक्ट मेरे दिल में ना भाई बहुत ऊपर है कसम से यार, बहुत प्यार करता हूँ इन दोनों से मैं।
सबैजनालाई फेरि पनि नमस्ते, thank you.
And we love you too.
एउटा पाकिस्तानको केटा, एउटा मुसलमान केटाले चाहिँ भनौँ न अब हाम्रो बालेन शाहको चाहिँ भिडियो बनाएर खुसी भएर चाहिँ भनौँ नेपालको चाहिँ उन्नति प्रगति चाहिँ भनौँ न सबैलाई त्यहाँ देखाउँछ सोसियल मिडियामा, यो नेपाल हो कि होइन देश भनेर उहाँको भिडियो नि हेर्न सक्नुहुन्छ तपाईँले साथीहरू। मैले चाहिँ के भन्नु खोजेँ नि, एउटा बाहिरबाट आएको एउटा मान्छेले चाहिँ भनौँ न पाकिस्तानको एउटा युट्युबर च्यानलले नेपालको बारेमा यति राम्रो छ उति राम्रो छ भनेर चाहिँ बताउँछ। हामी चाहिँ भनौँ न के हुन्छ नि, एक अर्काको खुट्टा तान्दामै ठिक हुन्छ। एउटा ऐश्वर्या एलिजाको एउटा टपिक छ, त्यसमै दुनियाँ दिवाना भएको छ, भिडियो बनाएको छ। अब जे हुन्छ भयो, राम्रो राम्रो, नराम्रो नराम्रो, अब जे हुन्छ भइसक्यो। किनभनेदेखि त्यसमा मात्रै होइन कि हाम्रो देशको बारेमा नि बनाउन। हाम्रो देश भने पुर्खाको गोर्खाली सेना हो। गोर्खाली सेना भने यस्तो कोहीसम्म झुक्दैन, कोहीसम्म रुक्दैन, रन्जित झुकेका नहीं, गोर्खाली सेना पनि रुकेका नहीं भनेको छ साथीहरू। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने जबसम्म चाहिँ काङ्ग्रेस, एमाले, माओवादी ठुल्ठुलो दलको नेताहरू रहिरहन्छ, त्योसम्म देशलाई उन्नति प्रगति हुँदैन साथी, 100% जहिले पनि यस्तै हो देश। त्यस कारणले गर्दा हामीले केही परिवर्तनको लागि चाहिँ सारा संसार जनता मिलेर चाहिँ यो नेताहरूलाई चाहिँ भगाइदिनुपर्छ र बल्ल अनि बालेनजी जस्तो, रविजी जस्तो होनहार होनहार व्यक्तिहरूलाई छानेर जनताले नेता बनाएर देश उन्नति प्रगति गर्ला, नत्र भए देश उन्नति प्रगति कहिले पनि गर्दैन। हाम्रो देश सधैँ पहिला के भन्थ्यो, हाम्रो देश कसैको गुलाम थिएन भन्थ्यो नि होइन, हाम्रो गोर्खाली सेना हुँदाखेरि। अब कसैको होइन, अब सबैको गुलाम हुन्छ। अब केही हामीसँग केही पनि छैन न भनौँ न, सबै सामान बाहिरबाट ल्याउनुपर्छ। पैसा अब यहाँनिर केही त हुनु पर्यो नि त, भनौँ न आफ्नो देशमा पनि केही त हुनु पर्यो। जस्तै पानीको सेकेन्डमा पर्छ दोस्रोको, पानीबाट चल्ने सबै सारा बनाऊ न। जस्तै बाहिरबाट इलेक्ट्रिक गाडी ल्याउँछ, नेपालमै बनाऊ, इलेक्ट्रिक मोटरसाइकल बनाऊ, इलेक्ट्रिक भनौँ न इन्डक्सन चुलो सुलो दुनियाँ दिवाना, ग्यास किन चाहियो हामीलाई? तर नेताको ध्यान त्यहाँतिर गएको छैन। कहाँतिर जान्छ भनेदेखि कहाँबाट कमिसन आउला, कुन कहिले मोदीले डाक्ला, हजुर भन्दै खुट्टा ढोग्नु जानु पर्ला मोदीको। अनि मोदीले भन्छ यति वर्ष राज गर्छ, यति पैसा कमाला मोदीको, मेरो ब्याट्री बिकाइदिए, नेपालमा लोडसेडिङ गर भन्छ, कहिले कर बढाइदिए, मेरो मोटरसाइकल बिकाइदिए कम्पनीको, हाम्रो नेपाल इन्डियाको भन्छ। हो, त्यही मात्रै मान्ने हो नेताहरूले साथीहरू, अरू केही पनि गर्दैन। त्यहाँदेखि जुन जो यहाँनिर कानै चिरेको भन्छु मात्रै, कुनै आयो केही गर्दैन। गर्यो भने युवाले केही गर्ने हो, नत्र भए यो देश चाहिँ अब सखापै हुन्छ साथीहरू। किन अहिले पनि तपाईँहरू चुप्पो लाएर बस्यो भने, अहिले पनि तपाईँहरू खालि नारा मात्रै लायो भने चाहिँ यो देश चाहिँ सखापै हुन्छ, सखाप। पहिला भन्थ्यो नि गिरिजाले चिनी मिल बेच्यो, के के बेच्यो भन्थ्यो नि, हो त्यस्तै हुने बेर छैन साथीहरू। उनीहरूले के के त बेचिसक्यो, अब तपाईँलाई थाहा नै छ मैले के नाम लिउँ। देश कहाँ कहाँ भइसक्यो, परिवर्तन भइसक्यो, जनताहरू त पढेर कहाँ कहाँ पुग्यो, तर सोच मात्रै हामी जहाँको तिनै छ। हाम्रो देश किन त्यो उन्नति भएन भने थाहा छ? भ्रष्टाचार गरेर, भ्रष्टाचारको अन्त गर्नु पर्यो नि त जनताहरूले। अब जनताहरूले उठाउनु पर्यो कुरा के, मेन गर्छ जनताले कुरा के उठाउनु पर्यो, तपाईँ हामीले उठाउनु भयो, यसमा भिडियो बनाउनु पर्यो, पत्रकार भाइले सहयोग गर्नु पर्यो हामीलाई, दुनियाँ सबैजना सोसियल मिडियाले सहयोग गर्नु पर्यो। यसमा चाहिँ बनाउन भिडियो, अरूमा किन बनाउनु भयो, यसमा पनि टपिक छ नि, देश बचाउने अभियान चाहिँ गरौँ कि हामी साथीहरू। भन्दै म त के भन्न चाहन्छु भने यस्तै यस्तै भिडियो हेर्नुको लागि मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। मेरो च्यानललाई चाहिँ सब्सक्राइब र बेल आइकन बजाउनु नबिर्सिनु होला भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु साथीहरू। भोलि तपाईँहरूलाई यस्तै यस्तै भिडियो लिएर चाहिँ म चाहिँ आउँछु तपाईँकै प्यारो रन्जित।